चीनका लागि नेपालका 7 पूर्व राजदूतहरूले लिम्पियाधुराबारे सरकारले हालै जारी गरेको वक्तव्यको सराहना गर्नुभएको छ। उहाँहरूले सोमबार संयुक्त वक्तव्य जारी गर्दै लिम्पियाधुरा क्षेत्र नेपालको अभिन्न भूभाग भएको हुँदा मित्र राष्ट्र चीन र भारत नेपालको सार्वभौमिकताप्रति संवेदनशील हुने विश्वास व्यक्त सरकारद्वारा जारी गरिएको वक्तव्यको सराहना गर्नुभएको हो। साथै पूर्व राजदूतहरूले आफ्नो सार्वभौम सीमा रक्षाका लागि अविलम्ब कूटनीतिक पहल गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेपाल चीन दौत्य सम्बन्ध 70 वर्ष पुगेको उपलक्ष्यमा चीनका लागि नेपालका पूर्व राजदूतहरू राजेश्वर आचार्य, महेन्द्र पाण्डे, टङ्क कार्की, महेश मास्के, लीलामणि पौडेल, विष्णु पुकार श्रेष्ठ र कृष्णप्रसाद ओलीले संयुक्त वक्तव्य जारी गरेर धारणा सार्वजनिक गर्नुभएको हो। नेपाल र चीनको युगौं पुरानो मैत्री सम्बन्धलाई अहिलेको जटिल भू राजनैतिक चुनौतीका बीच कसरी अझ प्रगाढ बनाउन सकिन्छ भन्ने बारेमा छलफलपछि जारी वक्तव्यमा नेपालले सधैँ एक चीन नीति दृढतापूर्वक पालना गरेको र नेपालको भूमि कुनै पनि मित्र शक्ति विरुद्ध प्रयोग हुन नदिने नेपाल सरकारले लिँदै आएको अविचलित प्रतिबद्धता स्मरण गर्नुभएको छ। छलफलका क्रममा अहिलेको विश्व परिवेशमा नेपाल र चीनबीच भएका बीआरआई लगायतका सबै आर्थिक, सांस्कृतिक, शैक्षिक र विकास परियोजनाहरूको शीघ्र कार्यान्वयन र सञ्चालन गर्न नेपाल दृढतापूर्वक अघि बढ्नु पर्छ भन्ने सबैको एकै अभिमत आएको डाक्टर मास्केले बताउनु भएको छ। भारतले लिपुलेख पास कैलाश मानव सरोवर यात्राका लागि ऐतिहासिक मार्ग भएको दावी गर्दै यस सम्बन्धमा नेपालले राखेका सीमा सम्बन्धी दावीहरूलाई अस्वीकार गरेको छ भन्ने भारतले नेपालसँगको द्विपक्षीय सम्बन्धका सबै विषयमा रचनात्मक कुराकानीका लागि तयार रहेको समेत उल्लेख गरेको छ। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले भारत र चीनलाई कूटनीतिक नोट पठाएको थियो।